निर्भय यज्ञ गरनु प्रभु जाए, निर्भय यज्ञ गरनु प्रभु जाए। सारा दैत्य निशाचरलाई वध गरेर यज्ञ सम्पन्न भयो। गुरुको वचनलाई स्वीकार गर्दै राम लक्ष्मण अब सँगसँगै कता हिँड्नुभयो? जनकपुरतर्फ। बाटोमा गौतम ऋषिको आश्रम थियो। बडा पावन प्रसङ्ग छ। अब यी प्रसङ्गलाई संक्षेपमा गर्नुपर्छ, समय अति अभाव छ। गौतमकी पत्नी अहिल्या पत्थर भएर बसेकी छिन् श्रीमानको श्रापले। हेर्नुहोस् ती नारी, केही गल्ती थिएन। गौतम ऋषि नुहाउनको निमित्त गङ्गा जानुभएको थियो। बहुत राम्रै थिइन् अहिल्या, यति सुन्दरी, यति सुन्दरी थिइन्, धेरै सुन्दरी भएपछि पनि गाह्रो हुन्छ। देवराज इन्द्रले आँखा लगाएछन् र।